दर्शकवृन्द, आज राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोकेर काङ्ग्रेस, एमाले, माओवादीका नेतालाई गाली गर्यो भनेर अचम्म मान्नुपर्ने अवस्था छैन। किनभने राप्रपाले आज जे जति संसदमा सिट ल्याएको छ त्यो सिट संख्या हिन्दू राज्य र राजशासन भन्ने शब्द बोकेरै ल्याएको हो। काङ्ग्रेस, एमाले, माओवादीलाई गाली गरेरै ल्याएको हो। आज पनि राप्रपा राजशासनको पक्षमा छ, त्यो खुलम खुल्ला छ। ज्ञानेन्द्रलाई श्री 5 बनाउनु पर्छ भन्ने पक्षमा छ। ज्ञानेन्द्रकै उक्साहटमा राप्रपा चलिरहेको छ। तर के अब नेपालमा ज्ञानेन्द्र श्री 5 हुँदा नेपालको तमाम समस्या हल हुन्छ त? अब ज्ञानेन्द्र राजाको रूपमा उदाउँदा नेपालको विकासले छलाङ मार्छ त? नेपालमा शान्ति स्थापना हुन्छ त? अह दर्शकबिन, मलाई त विश्वास लाग्दैन। किनभने ज्ञानेन्द्रको क्षमता नेपाली जनताले राम्रोसँग देखिसकेका छन्। उनको शासनकालमा के के भए भन्ने कुरा जनताले भोगिसकेका छन्। करोडौं नेपालीहरू ज्ञानेन्द्रको शासनकालको साथी छन्। माओवादीको युद्ध पनि ज्ञानेन्द्रकै शासनकालमा चर्किएको थियो। कुनै गतिलो उद्योग धन्दा ज्ञानेन्द्रको शासनकालमा बन्यो भनेर भन्न सकिने अवस्था छैन। अस्ति भएको राजावादी आन्दोलनमा दुईले ज्यान गुमाए, कैयन घाइते भए। अनि यस्तो अराजक गतिविधि गराएर हिँड्ने ज्ञानेन्द्र शाहलाई फेरि नेपाली जनताले राजाको रूपमा स्वीकारेर शान्तिको कल्पना गर्ने दर्शकबिन, विकासको कल्पना गर्ने, त्यो सरासर झुट हो, भ्रम हो। त्यो हामीले बुझ्नुपर्छ। अनुसन्धान गर्ने हो भने ज्ञानेन्द्रमाथि धेरै अनुसन्धान गर्न मिल्छ। उहाँको परिवारमाथि पनि धेरै अनुसन्धान गर्न सकिन्छ। आफ्नै दाईको वंशनाशको अनुसन्धान सुरुमै ज्ञानेन्द्रबाट गर्न सकिन्छ। हराएका मूर्ति खोइ भनेर अनुसन्धान गर्न सकिन्छ। विभिन्न व्यक्तिको ज्यान लिएको भनेर पारसलाई अनुसन्धान गर्न सकिन्छ। तर उनी राजा हुँदा उनको यो अपराध र उनीमाथि हुने अनुसन्धान सबै खरानी बनाएका थिए। अनि फेरि ज्ञानेन्द्रले आफू राजा हुँदा पनि सरकारी उद्योग धन्दामा भन्दा आफ्नो निजी उद्योगमा ध्यान दिएको कुरा प्रष्ट छ। देशको विकासमा भन्दा आफ्नो सन्तानको विकासमा ध्यान दिएको कुरा प्रष्ट छ। उनको शासनकालमा उहाँको छोरी ज्वाइँ आफ्ना आफन्तको सम्पत्तिमा कति विकास भए भन्ने कुरा कल्पना समेत गर्न सकिँदैन दर्शकबिन। अनि त्यस्तो मान्छेलाई बोकेर नेपालले न्याय पाउँछ भन्नु दर्शकबिन त्यो सरासर गलत हो, झुट हो, नेपाली जनतामा फैलाइएको भ्रम हो। दर्शकबिन, हामीले बुझ्नुपर्ने कुरा भनेको राजा पनि नेता हो। हिजो पृथ्वीनारायण शाह त्यति बेलाका सशक्त नेता हुन्। सबैलाई उनले तह लगाएर नेपालको एकीकरण गरेका थिए। त्यसपछि राजाको जेठो छोरो स्वत राजा बन्ने परिपाटी बन्यो। यदि क्षमतावान राज सदस्य मात्र राजा बन्ने परिपाटी थियो भने पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाह नेपालमा राजा बन्थे, किनभने उनमा क्षमता थियो। तर कान्छो भएकै कारणले नेपाल एकीकरणमा उल्लेखनीय भूमिका खेलेको भए पनि भाउजू र भतिजोको दबावमा चेपुवामा परेर उनको अकालमा ज्यान गएको थियो। त्यो हामी इतिहासमा पढ्न सक्छौँ। नेपालको राजाहरूको कुरा गर्दा राजसत्ता जोगाउन धेरैको भूमिका भए पनि देश बनाउनको लागि भने पृथ्वीनारायण शाहपछि महेन्द्र शाह राम्रो मानिन्छन्। वास्तवमै महेन्द्र शाह राजा मात्र नभएर नेपालको एक राम्रो नेता हुनुहुन्थ्यो, असल नेता हुनुहुन्थ्यो। महेन्द्रको शासनकालमा नेपालमा धेरै विकास भएको थियो। राजा महेन्द्रले धेरै राम्रा थितिहरू बसाल्नु भएको थियो। महेन्द्रको शासनकालमा नेपालमा गौरव गर्न लायक चिजहरू धेरै भएका थिए। त्यसपछि वंशको आधारमा वीरेन्द्र राजा बन्नुभयो, जो अहिलेका पूर्व राजा ज्ञानेन्द्रका सहोदर दाई हुन्। राजा वीरेन्द्रको दरबार हत्याकाण्डमा वंशनाश भएपछि झुक्किएर राजा बन्नुभएको थियो ज्ञानेन्द्र। आज राप्रपा लगायत राजावादीहरूले नेपालमा राजसत्ताको कल्पना गरेर राजा चाहिन्छ भनेर ज्ञानेन्द्रलाई बोकिरहेका छन्। तर ज्ञानेन्द्र आफैमा राजा हुने व्यक्ति पनि होइनन्। उनी चिट्ठा परेर पटक पटक राजा भएका हुन्। तर मैले अघि नै भनेको थिएँ, ज्ञानेन्द्रको पालामा नेपालमा केही पनि भएन, विकासको सट्टा विनाश मात्र भएको देखिन्थ्यो। दुर्गा प्रसाईलाई नेता बन्न र राप्रपाका मानिसहरूलाई नेता बन्न र आफ्नो पार्टी ठुलो बनाउनकै लागि आज पूर्व राजा ज्ञानेन्द्रलाई बोकिरहेका छन् अनि ज्ञानेन्द्रको आदेश मानिरहेका छन्। दर्शकवृन्द, यो चाहिँ अचम्म छ। आज हाम्रो छिमेकी देश भारतमा राजसत्ताको कसैले कल्पना गर्दैनन्। भारतमा हिजोको दिनमा राजा नभएर कल्पना नगरेको पनि होइन। भारतमा हिजोको दिनमा धेरै राजाहरू थिए। 1950सम्म पनि भारतमा राजतन्त्रको अस्तित्व थियो, जुन राजतन्त्रलाई अङ्ग्रेजले पनि मान्यता दिएको थियो। त्यो भनेको 75 वर्ष अघि मात्र हो दर्शकवृन्द। आज भारतमा कसैले पनि राजतन्त्रको कुरा गर्दैनन्, किनभने भारतीय जनता राजतन्त्रमा शोषित भएर बाँचेका थिए। त्यसैले ज्ञानेन्द्रको शासन हेरिसकेका नेपालीलाई पृथ्वी नारायण शाहको फोटो र महेन्द्रको फोटो देखाएर ज्ञानेन्द्रलाई राजा बनाउनु पर्यो भनेर राप्रपा अनि देशमा अराजक मच्काउने दुर्गा प्रसाईले अघि सार्नु र हामीले पत्याउनु त्यो मूर्खता नै हुनेछ दर्शकवृन्द। अहिले जसरी नेपालमा योग्य व्यक्ति राष्ट्र प्रमुख हुने स्थिति बसेको छ, त्यो स्थिति विश्वव्यापी राम्रो स्थिति हो, अत्यन्त पपुलर स्थिति हो। अहिले एकाध बाहेक विश्वको धेरै देशमा यही स्थिति रहेको छ, जुन आफ्नो देशको संविधानमा लेखिएको छ। आज नेपालमा केही नेताहरूले भ्रष्टाचार गरे भन्दैमा, केही नेताहरूले सत्ताको आडमा मनपरी गरे भन्दैमा वंशको आधारमा अयोग्य पनि योग्य हुने स्थिति त बसाल्नु भएन नि। जसरी आज राप्रपा लगायत विभिन्न राजावादीले ज्ञानेन्द्रलाई राजाको रूपमा बोकिरहेका छन्।